सी आउँदाखेरि उसले के भनेको थियो, नेपालबाट हामी माथि कुनै किसिमको पनि आक्रमण भयो भने त्यसलाई हामी धुलो पिठो बनाइदिन्छौँ भनेको थियो कि थिएन? आज मोदीको पनि सन्देश त्यही त हो त, हामी नेपालमा शान्ति र स्थिरताको लागि अटल समर्थन गर्छौँ भन्नु र धुलो पिठो पठाइदिन्छौँ बनाइदिन्छौँ भन्ने एउटै कुरा हो। तपाईँहरूकामा शान्ति र स्थिरता भएन, तपाईँहरूले हामीमाथि चाहिँ सिक्युरिटी थ्रेट भयो भने हामी पस्छौँ भनेको हो। डिप्लोमेटिक कुरामा हामी जसरी भन्छौँ, हाम्रो काम के हो भने उनीहरूको डिप्लोमेटिक ल्याङ्ग्वेजलाई हामीले सरल भाषामा भनिदिने, हामी विश्लेषकको काम त्यति मात्रै हो होइन, भएको कुरा भनिदिएको हो। यो भारत आउनुपर्छ भन्ने कुरा होइन। अब हामीले त्यो आउन दिने परिस्थिति रोक्ने काम त हाम्रो हो नि।
23 गते र 24 गते भन्दा भयानक विद्रोह हुन्छ भनिरहेका छन् दुर्गा प्रसाई, होइन? त्योभन्दा ठुलो हुन्छ भनेपछि त यहाँ जल्न बाँकी के रह्यो र प्रश्न गरेका छन् नि धेरैले। सिंहदरबार जल्यो, संसद भवन जल्यो, अब जल्न बाँकी के रह्यो? फेरि आन्दोलन थम्न सक्छ भनिरहेका छन्।
जल्न बाँकी होइन, भगाउन बाँकी छ, हो कि भगाउन चाहिँ बाँकी छ।
कसलाई भगाउने सर?
बालेनका काला चिट्ठा आउँछ, रविका आउँछ। अहिले तपाईँ हेर्नुहोस् न, मान्छेहरू के के कस्ता कस्ता कमेन्ट गर्न थाले भनेदेखि एउटा सहकारी ठग, 12 बुँदेमा कङ्ग्रेस र एमालेसँग मिलेर शासन गर्नेमा गएर बालेन विलय भयो भनेर भन्न थालेका छन्। कसैले रविलाई राम्रो भनेको तपाईँले उसका समर्थकहरूले पनि खुलेर भन्न सकेका छैन,
समानुपातिक सूचीलाई लिएर विवाद छ।
हो त नि। अब अहिले तपाईँ काठमाडौँमा एउटा आमसभा गर्नुहोस् त रविलाई, त्यहाँ विरोध हुन्छ कि हुँदैन हेर्नुहोस् न, ट्राई गर्नुहोस् न। नभएदेखि
रवि लामिछाने
यो महा जो गठबन्धन बन्यो, यो त महागठबन्धन हो नि हाम्रो हिसाबले त, तपाईँहरूको हिसाबले, मेरो हिसाबले त होइन। मैले त तिनवटा फिस्टा मिलेका हुन् भन्दैछु नि। रातको 12 बजे जो मिल्छ त्यो कस्तो नेचरको हुन्छ तपाईँलाई भनिदिएकै छ मैले, है। र किन 12 बजे भने त्यहाँबाट मोनिटर गरेको छ, त्यहाँ दिउँसो छ, यहाँ राति छ, हो कि होइन? यिनीहरू यत्रो भइसकेपछि बाहिर अरू देशमा भएको भए तिनवटा ठुला नेता मिल्दाखेरि त्यसको अनुमोदन आमसभाबाट गराउँछ। आमसभा गर्ने हिम्मत छ तिनवटाको अहिले? त्यहीँबाट हेर्नुहोस् न,
चुनाव प्रचारमा जान पनि नयाँ शक्ति रवि कुलमान बालेनलाई पनि त्यत्तिकै गाह्रो छ पुराना दल जस्तै।
यिनीहरूको तगारो हर्क हो, म भन्दैछु नि, हर्कलाई यिनीहरू त्यो तगारो पार गर्न सक्दैन।
हर्कको त सीमित पूर्वमा मात्रै उनको प्रभाव देखियो नि, होइन?
हेर्नुहोस् कस्तो हुन्छ भने दुई किसिमको जनआक्रोश हुन्छ, कि जनसमर्थन हुन्छ कि जनआक्रोश हुन्छ है। जब यो तिनजना मिलेर बालेन हर्क के बालेन रवि र कुलमान मिलेर अमेरिकनहरू लिएर आएर यहाँ चाइना र भारतको दुश्मनी कमाउने त हामी सक्दैनौँ नि। अघि मैले चाइनाले को सीले नेपालबाट कसैले पनि हामी माथि आँखा गाड्यो भनेदेखि हामी त्यसलाई खरानी बनाइदिन्छौँ भनेकै छ नि। अस्ति टिओबी आयो कि आएन? अनि त्यो टिओबी ल्याउने को? बालेन हो। बालेनको सहमति बिना त्यो टिओबी आएको छैन। अनि अब सीले कसलाई धुलो पिठो पार्नु पर्यो? बालेनलाई पार्नु पर्यो। बालेनभन्दा ठुलो रवि रहेछ, रविलाई पार्नु पर्यो, कुलमानलाई पार्नु पर्यो। अनि उसले के गरिदिन्छ भने उत्तरी भेगमा जहाँ जनजातिहरू छन्, हो कि होइन, त्यहाँ उनीहरूले खेलिदिन्छ। अब अहिले एकछिनलाई भनौँ, जनजातिलाई चाहिँ अरूले दबायो, यो तिनजनाले दबायो, स्वतन्त्र पार्टीले चाहिँ दबाउन खोज्यो या सिद्ध्याउन खोज्यो भनेर अहिले भोलिदेखि तपाईँको चाहिँ मोबाइलमा घन्टी बज्न थाल्यो भनेर भने यिनीहरू काठमाडौँबाट आफ्नो घरबाट निक्लिन गाह्रो पर्छ। तपाईँ कुन धुनमा हुनुहुन्छ? आजको युग यो छ क्या, जुन हतियार यिनीहरूले युज गरेको छ हामीलाई बेकुफ बनाउन, त्यही हतियार यिनीहरूको गलपासो भएको छ। यो त दोहोरी हो नि त।
दुई धारे तलवार हो नि त। आफूले युज गर्दाखेरि मात्रै काम लाग्ने होइन नि, अर्कोले पनि युज गर्छ नि त। उनीहरूको कन्ट्रोलमा त हाम्रो त छैन हो। हाम्रा डाटाहरू अमेरिकामा होला, त्यसले त्यहाँबाट मोनिटर गर्न सजिलो होला, तर त्यो डाटाको टक्कर कोसँग छ? के अरे शेखरसँग टक्कर गर्नु परेको छैन, हर्कसँग गर्नु परेको छैन। त्यो डाटाले टक्कर गर्छ के अरे भारत, रसिया र चाइनासँग। सकेको छ अहिले एक वर्ष त भयो नि, यो जनवरीमा त एक वर्ष भयो कि भएन ट्रम्पको के हाल भएको छ? म एउटा विद्वानको सुन्दै थिएँ इन्टरभ्यू है, म प्राय गरी उनको सुन्दा पनि सुन्दिनँ। उनले के भन्दै थियो भनेदेखि बीजेपीले कङ्ग्रेसलाई समर्थन गरेको छ, मतलब उसलाई आर्जुलाई समर्थन गरेको छ, त्यो चौथावाल आएर यहाँ चाहिँ ब्रिक्समा चाहिँ नजा भनेको छ भनेर भन्यो। अरू त ठिकै हो उनले भनेको, ब्रिक्समा नजा भनेको छ। ब्रिक्स नै हतियार हो ट्रम्पलाई ठिक पार्ने। अनि बीजेपीको मान्छे आएर ब्रिक्समा नजा भन्छ त, अनि यस्तो तर्क गरेर कसको चाहिँ सेवा गरेको ती विद्वानले मैले बुझेको छैन। यस्तो वाहियात कुरा गर्नु हुँदैन। ब्रिक्सको हतियार नहुँदो, ब्रिक्स भनेको चाइना मात्रै होइन नि, ब्रिक्स भनेको रसिया मात्रै पनि होइन, त्यहाँ ल्याटिन अमेरिकाको ब्राजिल छ, त्यहाँ साउथ अफ्रिका छ, र अहिले 25 कि 30 वटा देश भइसकेको छ। र G20 को ब्रिक्सलाई समर्थन छ भनेपछि अहिले ब्रिक्सले नै तिरखिरी खेलाइदिएको छ ट्रम्पलाई, अनि मोदीले चाहिँ नेपाललाई चाहिँ ब्रिक्सको चाहिँ विरोध गर भनेर भन्छ भने कसैले पत्याउँछ भने यस्तो नचाहिने कुरा गर्ने
त्यही त सर। अब तपाईँले अघि हर्कको सम्भावना कुरा गर्नुभयो, हर्क र दुर्गा मिल्ने कुरा गर्नुभयो होइन, हर्क साम्पाङ प्रधानमन्त्री बन्ने सम्मको अवस्था आउन सक्छ। जस्तो अहिलेकै यो संसद रहँदाखेरिकै कुराकानी गरौँ न, काङ्ग्रेस एमाले मिलेर जुन किसिमको गठबन्धन चलाइयो, रवि लामिछाने 21 सिट हुँदाखेरि उनलाई पनि प्रधानमन्त्रीको अफर आएको कुरा त नकार्न सकिँदैन नि। यदि हर्कले धेरै नल्याइकन 20-21 सिट ल्यायो भने पनि उनी प्रधानमन्त्री बन्न चाहिँ त्यो सम्भावना त जीवितै रह्यो नि होइन सर?
होइन। त्यस्तो किसिमको यसपालिको संसद हुँदै हुँदैन भने त्यसरी खेल्ने गरिकन अस्थिरतावाला यहाँ राजनीति अब सिद्धियो सिद्धियो
त्यो त अब सबैतिर बाँडिँदाखेरि त त्यही स्थिति दोहोरिएला नि सर।
होइन। तपाईँ के कल्पना गर्दै हुनुहुन्छ भने सिधा बाटो जाँदाखेरि तपाईँ त्यहाँ पुग्नुहुन्छ भनेर गर्नुभएको छ, बिचमा पहिरो गएको रहेछ भनेदेखि त बाटो त फेर्नु पर्यो तपाईँले, त्यो बाटो त पार गर्न सक्नुहुन्न
अलिकति अहिले नै अनुमान लगाउन सकिन्छ नि सर। जस्तो रविको मत त्यहाँबाट त घट्दैन होला, बढेरै आउँछ होला होइन। रासोपाको अब बालेनको शक्ति छ, कुलमानको शक्ति छ, त्यहाँबाट सिट बढेरै आउला। काङ्ग्रेसको घट्दो क्रममा होला, एमालेको अलिकति घट्दो क्रममा होला, राप्रपा पार्टी छ उसको पनि लगभग त्यस्तै सिट आउला, मधेसवादी दलहरू छन्, हर्क साम्पाङको पनि हेर्ने हो भने चाहिँ 15-20 सिट आउने हो भने त अनि यहाँ त कसरी चाहिँ बहुमतको सरकार बन्ने भयो र?
होइन। त्यो 12 बुँदेभित्र चाहिँ तपाईँले यो क्यालकुलेसन गर्नुहोस्, ठिक छ। 12 बुँदेमा परिवर्तन आयो भने यो क्यालकुलेसन फेल खान्छ कि खाँदैन?
कसरी फेल खान्छ त्यो बताइदिनु न सर।
सुन्नुहोस् न त, म भन्दैछु त नि। यहाँ सर्वपक्षीय मिटिङ भयो, संविधान संशोधन भयो, जेनजीको माग पुरा भयो, एकछिनलाई मान्नुहोस् होइन। अनि तपाईँ चुनावमा जानुभयो भने कसले भोट पाउँछ? कसले भोट पाउँछ? अर्को कुरा म सुनाउँछु तपाईँलाई। 75 लाखको पैसा खाइदिएको छ यो 12 बुँदेले, यी नेताहरूले। त्यही पैसा मध्येको पैसा हो नि त हर्कले पनि, के हर्क भन्न आयो, रविले खाएको त हो नि, नभए किन यो धरौटी हालेर हिँडिरहेको छ? यो कसलाई बेकुफ बनाउन खोजेको म बुझिराखेको छैन। अघि अगर त्यो भइदियो र 75 लाखले पैसा पाइदियो अघि
त्यो 75 लाखले आफ्नो बचत फिर्ता पाउने अवस्था सहजै आउला सर?
किन छैन?
चुनाव अगाडि आउला?
आउन सक्छ, आउन सक्छ। यो त एक्सपेरिमेन्ट है तेरिका के को जीविरहेको चाहिन्छ।
जीबी राई पक्राउ पर्लान्?
तपाईँलाई बिहारमा एक्सपेरिमेन्ट भइसकेको हो, जसले यो बिहारमा एक्सपेरिमेन्ट गर्यो त्यसले नेपालमा एक्सपेरिमेन्ट गर्दैन भन्ने कुरा छ। अहिले हामीसँग 32 खरब हामीसँग सञ्चित छ, न भारतले पैसा दिनुपर्छ, न अमेरिकाले, न चाइनाले, कसैले पैसा दिनु पर्दैन। यो सरकारले अहिले एउटा निर्णय गरेर, त्यो त नेपाल राष्ट्रको सञ्चित हो नि, त्यो सापट्टि लिदियो 2 खरब।
हो,
एकैछिनमा यो क्लियर हुनसक्छ, एकैछिनमा भइदियो भने कसलाई भोट दिन्छ ल भन्नुहोस् त?
अहिलेको सरकारले गर्यो भने त यो सरकारै बालेनको भन्नुहुन्छ तपाईँ।
होइन, जब सर्वपक्षीय मिटिङ नभइकन त्यो गर्न सक्दैन।
त्यो मिटिङ चाहिँ कहिले होला सर?
त आइतबार पर्खिनुहोस् न, आइतबार अगर सर्वपक्षीय, ल दुर्गाजी तपाईँको माग पुरा गर्नको लागि सर्वपक्षीय एउटा गरौँ, आखिरमा जनमत सङ्ग्रह जानको लागि पनि संसद छैन, त्यस कारणले सर्वपक्षीय मिटिङ गरेर त्यसमा चाहिँ जनमत सङ्ग्रह जानु पर्यो भनेर भने कि त हामी अध्यादेश लान्छौँ कि त पुनर्स्थापना गरेर पास गर्ने गरिकन पुनर्स्थापना गर्छौँ, ल भन्नुहोस् भनेर भनिदिन् भनेदेखि त बाटो खुलिगयो नि। अनि जुन सरकार बन्छ त्यसले चाहिँ यो 2 खरब रुपियाँ सापट्टि लिन्छ, एकैचोटि तिर्दिन्छ। अनि त्यो तिर्दिसकेपछि जब सरकारले नै पैसा तिर्दिसकेपछि त यो 20 लाख जुन मिना गर्छु भन्दैछ दुर्गाले, त्यो त पैसा त न त्यो संस्थाले तिर्नु पर्यो न ब्याङ्कले तिर्नु पर्यो, सरकारले तिर्दियो भनेर भने अहिले झन्डै झन्डै आधी खरब तपाईँको पैसा अहिले सरकारको खर्च हुन्छ यो चुनावमा। 20 अरब त पुलिसले मागिसक्यो, हो कि होइन? 8 अरब उसले मागिसक्यो तपाईँको निर्वाचन आयोगले, अनि आर्मी होला, यो होला, प्रशासन होला, सबै गर्दा 40-50 अरब त त्यसै खर्च हुन्छ भने र जनताको पनि उम्मेदवारको पनि 1-1.5 खरब खर्च हुन्छ, हुन्छ कि हुँदैन? त्यो त राष्ट्रिय धन हो नि त, सरकारको पनि राष्ट्रिय धन हो। त्यो गर्नुभन्दा पहिले तपाईँले चाहिँ सरकार जनताको पैसा दिइदिनु भयो भनेर भने त्यो 1.5 करोड भोट, 1.5 करोड मात्रै होइन, क्लिन स्विप किन हुन्छ भने अबको नयाँ सरकारले संविधान संशोधन गरेपछि हामीले सुशासन पाउँछौँ भने आम जनतालाई विश्वास हुन्छ। त्यो सुशासनको विश्वास नभइकन चुनाव हुँदैन। ल, सुशासन नआउने हो भने तिनटालाई लुटे, अब तिनटालाई लुट्न दिने हो भने कसैको पनि रेकर्ड राम्रो छैन। तपाईँलाई मैले हिजो भनिहालेँ, टङ्कमान शाक्य भाइले खोल्न थालिसके, उता टङ्क दाहाल छन् अमेरिकामा। त्यस्ता भारतले चाह्यो भने अमेरिकाको सबै IT कम्पनीहरू, जायन्टहरूमा कि त एक्जिक्युटिभ चेयरम्यान भारतीय मूलका छन् कि भारतीयहरू त्यहाँ 70% IT इन्जिनियरहरू भारतीय मूलका छन्। अनि त्यहाँबाट उनीहरूलाई डाटा लिन कुन ठुलो कुरा हो? एकछिनलाई भन्नुहोस्, एप्पलले या अरू जे जे छ के के छ मलाई थाहा छैन, त्यहाँ सबै त भारतीय मूलका छन्। उनीहरूले अहिले जुन डाटा युज गरेको छ अहिले रविले, बालेनले अमेरिकनहरूको उसबाट यो इस्ट्याब्लिसमेन्टबाट पाएको छ, त्यो इस्ट्याब्लिसमेन्टको विरोधमा त 70% अमेरिकनहरू छन् नि ट्रम्पको विरोधमा त। त्यो 70% अमेरिकनहरूले चाहिँ नेपालमा स्थिरता चाहिन्छ भनेर भन्यो भने ट्रम्पको केही चल्छ? अनि त्यस बेलामा बालेन के हुन्छ, रवि के हुन्छ, यो अर्को कुलमान के हुन्छ? कुलमान मैले भनिहालेँ नि, यिनीहरूलाई भारत र चाइनाले उसलाई हर्कलाई अलिकता साथ दियो भनेदेखि यिनीहरू घरबाट बाहिर निक्लिन सक्दैन। तपाईँ कुन धुनमा हुनुहुन्छ? यहाँ 50 लाख भारतीय छन्, उनीहरूले 7 दिन काम बन्द गरिदियो भने तपाईँको घरको फोहोर उठ्दैन, तपाईँको तरकारी आउँदैन, तपाईँलाई चामल आउँदैन, के गर्नै पर्दैन, उनीहरू 7 दिन घर बिदा जान्छ। भारत सरकारले तपाईँको उनीहरूलाई 7 दिनको उनीहरूको आम्दानी दिइदिन्छ, सिद्धिको नि कुरा। अनि यो खेल त्यहाँ छ। अनि तपाईँ यो बालेनको यी टटपुन्जियासँग कसले राजनीति गरेको छ? म त यिनीहरूलाई मान्छे नै गन्दिनँ नि, किनभने यो सुपर पावरको लडाइँमा हामी फसिसकेका छौँ होइन। टाइटानिक जुन जहाज डुब्यो त्यसमा के क्याप्टेनहरू राम्रा थिएनन् होला? तर गएर ठक्कर खायो आइसबर्गसँग होइन, बरफको पहाडसँग ठक्कर खाएर डुबेको हो नि। त्यस्तै अहिलेको भू राजनीति नै आइसबर्गसँग टक्कर खाइसकेको छ। अब अहिले को बाँच्ने र को डुब्ने भन्नेमा अहिले अमेरिका डुब्ने कि बाँच्नेमा अमेरिका पुगिसकेको छ। अनि तपाईँ यी फ्याङ्टाको कुरा गर्नुहुन्छ मसँग। त्यस्तो अवस्थामा हामी चाइना र भारतसँग टाँसिएको छौँ। चाइना र भारत कि त डुब्यो भने हामी पनि डुब्छौँ, यिनीहरू उँभो लाग्यो भनेदेखि हामीहरूले साथ दिएनौँ भने हामी डुबेको डुबे हुन्छ, नभए यिनीहरूले तानेर हामीलाई लान कर लाग्छ। म त भनिराखेकै छु नि, यति स्पष्ट चिज। तपाईँ भन्ठान्नु भएको छ नेपालीले देश चलाएको छ। नेपालीले देश चलाएको भए 32 खरब रुपियाँ ऋण लाग्थ्यो। यो त लुटेराहरूले उनीहरूको इच्छा पुरा गरिदिएको बापत तिमीहरू देश चाहिँ लुट, तर यहाँ अस्थिरता कायम गर भनेर अमेरिकनले भनेको छ, त्यही गरेको छ यिनीहरूले। पहिले चाइनाले पनि भारतलाई अप्ठ्यारो पार्दै भन्थ्यो र यिनीहरूलाई लुट्न दिएको थियो, कहिले भारतले चाइनालाई अप्ठ्यारो पार्दै भनेर भनेको थियो। यी सबै यी नेता भएको भए, मान्छेका भाँडो भएको भए हामीले दुःख पाउँथ्यौँ। यी मान्छेका भाँडै होइन नि, यिनीहरू अर्काका दलाल हुन् त। म त भन्दैछु नि,
त्यो त गगनको सक्रियता पनि त्यसकै एउटा कडी हो होइन?
त्यस हो त नि, त्यही त हो नि, अरू के हो।
तपाईँले भन्नु एकजनाले
गगनको त सुन्नुहोस् न, गगनको टक्कर भनेको आर्जुसँग हो, अरू कोहीसँग होइन।
गगनको विषयमा एकजना लेख्नु भएको थियो होइन, तपाईँ त अब गिरिजा बाबुको कुरा गरिरहनुहुन्छ, गिरिजा बाबुले चाहिँ तपाईँको गगन थापा यो केटो चाहिँ परिचालित केटो हो भनेर त्यतिखेर भनेको सम्झना छ यहाँलाई?
होइन। सुन्नुहोस् न, म तपाईँलाई एउटा कुरा भन्छु है। म इन्डियामा पढेँ, हेर्नुहोस्, म इन्डिया राम्ररी चिन्छु। म त्यस बेलाको इन्डिया चिन्छु जब इन्डिया गरिब थियो। अहिलेको नयाँ इन्डियामा पनि मेरा नातेदार छन्। मेरो एउटा जेठो भिनाजु र कान्छो बहिनी ज्वाइँ नै इन्डियन छन्, आफ्नै दिदी बहिनी इन्डियनहरूसँग बिहा गरेका छन्। मसँग राम्रो म चिन्दछु नि इन्डियाको के चलिराखेको छ। म मोदीको भाषण सुन्छु, राहुलको भाषण सुन्छु, त्यहाँका कङ्ग्रेसका कमेन्ट सुन्छु, अनि म एउटा विश्लेषणको बाटो निकाल्छु। म त्यसरी विश्लेषण गर्छु क्या। अनि उनीहरूको भनेको कुरा र कति पुगेको छ त्यस अनुसारले देश दुनियाँ कता गएको छ म त्यसरी विश्लेषण गर्छु। गगन भनेको एउटै शक्ति, गगन र आर्जु एउटै शक्तिबाट परिचालित हुन्। खालि के भयो भने जसरी अहिले शेरबहादुर ओली प्रचण्डलाई हटाएर 12 बुँदेमा नेतृत्व परिवर्तन गर्न खोजेको हो, व्यवस्थामा परिवर्तन होइन, नेतृत्व परिवर्तन खोजेको, किनभने उनीहरू गनाए। त्यस्तै सङ्घर्ष शेरबहादुर र आर्जु गनाएको हुनाले उनीहरूले गगनलाई अगाडि सारेको हो। त्यो बिस्तारै बिस्तारै एक्सपोज हुन्छ। तपाईँ हेर्नुहोस् न, यो विशेष महाअधिवेशन गर्यो भने पनि नराम्रोसँग गगन हार्छ, नराम्रोसँग गगन हार्छ। तपाईँले गगन जित्छ भन्ने ठानेको छ, हार जित्दै जित्दैन। किनभने अमेरिकाको कब्जामा नेपाली कङ्ग्रेसलाई जान दिँदैन, चाइनाले पनि दिँदैन, भारतले पनि दिँदैन। यो लेखेर राख्नुहोस् भन्दैछु, कुरा त्यहाँ छ।
तेस्रो शक्ति आउँछ काङ्ग्रेसमा।
हो त नि। तपाईँ एउटा कुरा भन्नुहोस् न, घरमा खाना पुऱ्याएको हुन्छ है, कसैले राम्ररी कमाएर ल्याएको हुन्छ बाउले, कसैले चोरेर ल्याएको हुन्छ। त्यो बच्चालाई त मतलब छैन नि बाउले चोरेर ल्यायो कि कमाएर ल्यायो। उसले त बाउले चोरेर ल्याएको छ भने पनि कमायो मेरो बाउले मलाई खाना खुवायो भन्छ। तपाईँ एउटा यी नेपालकै कुरा गर्नुहोस्, कसैले पनि मेरो छोरोले घुस खाएर यो घर बनायो, मेरो लोग्नेले घुस खाएर यो गाडी किन्यो भनेर कसैले भनेको सुन्नु भएको छ? कमायो भन्छ। यहाँ जब लुट्नु, चोर्नु, घुस खानुलाई कमाउनु भन्ने जब त्यो नै उनीहरूको चाहिँ ब्लडमा भइसकेपछि अनि यहाँ कहिले चाहिँ सुशासन आउँछ भन्नुहोस् त? 1 लाख खाने तलब खाने एउटा 1 लाख पनि आउँदैन होला मुख्य सचिवको, 60-70 हजार आउँछ। त्यसको स्वास्नी 5 करोडको गाडी चल्छ होइन? तर स्वास्नी के भन्छ भने मेरो लोग्नेले कमायो भन्छ, मेरो लोग्नेले घुस खायो भन्दैन, भन्छ त। त्यो घुस खाँदाखेरि नेपाललाई कति नोक्सान भएको छ, कति लाख नेपालीको चाहिँ बिजोग भएको छ, त्यो आइमाईलाई मतलब छैन। उसलाई के मतलब छ भने मेरो लोग्नेले पुरुषार्थ गरेर मलाई 5 करोडको गाडीमा घुमाएको छ। हेर्नुहोस्, भलै त्यो आइमाई एउटा साधारण परिवारबाट आएको होस्, भलै त्यो आइमाईको बाउआमाले त्यो ग्यासको होइन कि मट्टीतेलको स्टोभमा राखेर भात पकाएर एउटा कोठामा बसेर त्यसलाई पढाएको किन नहोस्, त्यो इन्फेरिटी कम्प्लेक्स छ क्या हाम्रो समाजमा। हामी कहिले पनि कसैले पनि घुस खाएको पैसालाई घुस खाएको भन्दैन, कसैको मुखबाट सुनेको छुइनँ मैले। जसले पनि मेरो छोरोले कमायो भन्छ, मेरो लोग्नेले कमायो भनेर भन्छ। त्यो 32 खरब रुपियाँ हामीलाई ऋण पारेको छ। त्यही उनीहरूले कमाएको भनेको घुस खाएको, उनीहरूले गरेको इलिगल काम, त्यसको नतिजाले हामीलाई 32 खरब ऋण पुऱ्याएको हो नि। त्यो हामीले हरेक तपाईँको गाँसमा, हरेक किलोमिटर तपाईँको मोटरसाइकलमा हामीले तिरिराखेको छ नि। आज बिजुलीको पैसा त्यसैले बढ्छ, खानेपानीको पैसा त्यसैले बढेको छ, हो कि होइन? त्यो ऋण नहुँदो हो त। अहिले तपाईँ त 10 रुपियाँ, म त के अरे 1.5 रुपियाँमा 1 ग्यालन पेट्रोल किनेको मान्छे हुँ। ल, 3 रुपियाँ मन धान बेचेको मान्छे हुँ, 100 रुपियाँ भारू भनेको 160 रुपियाँ तोला सुन किनेको मान्छे हुँ म त्यो जुगको मान्छे हुँ। अघि हाम्रो टाइममा कर्मचारीले यसरी घुस खाँदैनथे, किनभने हाम्रो आवश्यकतै थिएन। तपाईँलाई म एउटा किस्सा सुनाउँछु। मेरो काका सुरेन्द्र बहादुर बस्नेत, उहाँ 22 सालमा अर्थमन्त्री हुनुभयो। उहाँले एउटा झिटी गुन्टा भन्ने एउटा कार्यक्रम ल्याउनु भयो। त्यसमा $1500 को चाहिँ सामान भान्सार फ्री पाउने। हेर्नुहोस्, अनि मान्छेको के भयो भन्नुहुन्छ भने मान्छे भरिया लिएर जाने अघि, अनि त्यो 1500को त ड्युटी फ्री भइगयो। अनि एउटा मान्छेले 5-5वटा प्यान्ट लगाउने, 5-5वटा सर्ट लगाउने, अनि यहाँ ल्याएर बेच्ने, त्यो धन्दा भयो। हेर्नुहोस्, त्यस बेलामा मैले नै काकाले मलाई के भन्नु, देखि श्याम, मैले यो सस्तो गरिदिएँ, इन्डियन सामानलाई अब विदेशी सामानले रिप्लेस गर्छ, अब इन्डियाले पनि हामीलाई दबाउन सक्दैन भन्नुभयो। मैले भने तपाईँले काका नेपाललाई डुबाउनु भयो भने कसरी? हामी त कान्छा भए कान्छा भए भन्थ्यौँ है, कान्छा भए तपाईँले डुबाउनु भयो भने कसरी भने डलरको भाउ बढ्छ, हामी त अहिले 10 रुपियाँको चप्पलले जुत्ताले काम चलाइराखेका छौँ। तपाईँले ठिक छ अहिले ल्याउनु भयो, तर जुन दिन डलरको भाउ बढ्छ त्यस बेलामा मेरो छोरोलाई म जुत्ता किनिदिन सक्दिनँ। म लगाउँछु 2000 3000को जुत्ता, मेरो छोरो लगाउँछ 60,000को जुत्ता, ल भन्नुहोस् त। अनि मैले नचोरेर मैले कसरी पुऱ्याउनु? कि मसँग पैतृक सम्पत्ति हुनु पर्यो, नभए कसरी पुऱ्याउने? तपाईँले गल्ती गर्नुभयो भने मैले 22 सालमा भनेको 60 वर्ष भयो। हेर्नु, हामीलाई त कमसेकम पछिको सोच्ने पो चाहिएको छ। आजको मुतको न्यानोमा जनतालाई राखेर अहिले शेरबहादुरको रिस, ओलीको रिस, प्रचण्डको रिस पोख्नको लागि अर्को तिनवटा चाहिँ थ्री मस्किटियर भन्छन् क्या, होइन, ती यिनीहरूलाई लिएर आएर अनि यिनीहरूको जिम्मामा हाम्रो भाग्य किन सुम्पिने? हाम्रो भाग्यको निर्णय हामीले गर्ने। यसपालि जहिले चुनाव हुन्छ तपाईँहरूले बहुत ठुलो सेवा गर्नुभएको छ नेपाली जनताको, तपाईँहरूलाई त्यो चिज महसुस छ कि छैन? यसपालि हरेक नेपालीले बुझिसक्यो कि हामीहरूले गलत मान्छे, गलत पार्टी र गलत कुरामा लागेर हामीले भोट दियौँ भने हामी टाट हुँदा रहेछौँ, हामीलाई नै लुट्दा रहेछन् भनेर बुझिसके। अबको भोट आफ्नो र आफ्नो परिवारको प्रेजेन्ट भनेको वर्तमान र भविष्यको लागि मात्रै भोट हाल्छ, त्यो चाहिँ म ढुक्क छु। हेर्नुहोस्, त्यो बेला आउँदैछ। त्यति भएपछि त तपाईँ शुद्ध भइगयो नि। हाम्रो कामै राजनीति बुझाइदिने हो, बुझिसकेको छ मलाई लाग्छ। त्यस कारणले जनता अहिले शान्त भएर पर्खिराखेको छ। जुन दिन त्यो ब्यालेट पेपर आउँछ, त्यो ब्यालेट पेपरमा उनीहरूलाई थाहा हुन्छ 10वटा क्यान्डिडेट छ भने त्यो 10वटा क्यान्डिडेटले आफ्नो जिन्दगीमा कति यसले घुस खाएको छ, कहाँ कहाँ यसले के के गरेको छ, कतिजनालाई बलात्कार गरेको छ, कति सरकारी पैसा खाएको छ, सबै तिनीहरूको मोबाइलमा हुन्छ। त्यो राति हेर्छन्, भोलिपल्ट आफ्नो क्यान्डिडेट छान्छन्, नभए नो भोट छ, नो भोटमा भोट हाल्छन्। यसपालिको चुनाव त्यस्तो हुन्छ। त्यस कारणले कसैले यहाँ फुइँ लगाउनु पर्दैन, मेरो विचारमा त्यो छ। त्यस कारणले कोही पनि नेपाली हतोत्साहित नहुँ। बादमा त्यो ब्यालेट पेपर आउँछ, तपाईँहरूले आफ्नो विवेक प्रयोग गरेर आफ्नो लागि भोट हाल्नुहोस्। बालेनलाई प्राइम मिनिस्टर बनाएर तपाईँले पाउनुहुन्छ के? रविलाई बनाएर के पाउनुहुन्छ? तपाईँले त्यस्ता मान्छे पठाउनुहोस् जो एक्लै भए पनि कराओस्, त्यहाँ एक्लै भए पनि तपाईँको कुरा उठाओस्, त्यस्ता मान्छे पठाउनुहोस्। हरेक क्षेत्रबाट त्यस्ता मान्छे पठाउनुहोस्, तिनीहरूले नै पार्टी जम्मा गर्छन्, तिनीहरूले नै पार्टी बनाउँछन्, तिनीहरूले नै बहुमत गर्छन्। स्वतन्त्रै उम्मेदवार पनि 165 जना आइदिए भनेदेखि पार्टी किन रोज्नुहुन्छ तपाईँहरू? तिनीहरूलाई नै सरकार बनाउँछ, तपाईँहरूलाई नै काम गरिदिन्छ। किनभने उनीहरू ग्राउन्ड लेभलबाट आएका हुन्छन्, तपाईँहरूको चाहना बुझेको हुन्छ, तपाईँहरूकै चाहनामा उनीहरूको पनि चाहना हुन्छ, अनि देशले एउटा कोल्टे फेर्छ। त्यो चाहिँ म ढुक्क छु।
धेरै धेरै धन्यवाद सर।